नमस्ते रुवीभ्याली। सन्चै हुनुहुन्छ? अलि गर्मी भयो। म यो नेपालकै मात्र होइन, विश्वभरिकै सुन्दर जहाँ रुबी रहन्छन् त्यस्तो पहाडको किनारमा अवस्थित काखमा बसेको सुन्दर लापा गाउँका सुन्दर राम्रा राम्रा म देख्दैछु मेरी आमा, दिदी बहिनीहरू सबैजनालाई मेरो हार्दिक नमस्कार छ। रुबी जस्तै राम्रा चम्किरहेका राता राता गाला भएका, मैले चाहिँ गाली लगाएको हो यहाँ रातो रातो गर्नलाई। यहाँ चाहिँ अटोमेटिक राता राता गाला भएका राम्री राम्री छोरीहरूलाई मेरो धेरै धेरै माया छ। खै त ताली बजाइदिएको। रुवीभ्याली जस्तै हेर्दाखेरि टन्न परेका, एकदम मसल्स भएका राम्रा राम्रा तन्नेरी तन्नेरी राष्ट्रिय प्रजातन्त्र पार्टीका युवाहरूलाई I love you. किनभने एउटा मात्र यस्तो हो राष्ट्रिय प्रजातन्त्र पार्टी जहाँ माया, सद्भाव, विकास, समुन्नतिको कुरा हुने गर्दछ। यस समारोहका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष श्रद्धेय नेता, आफ्नो जन्मेदेखि नै यो देशलाई कसरी राम्रो बनाउने भनेर मात्र राजनीति मात्र गर्ने, अरू केही नीति नगर्ने, उद्योग व्यवसाय, पैसा कमाऊ, यति यताबाट ल्याऊ, यतातिरबाट कमाऊ, यो हातबाट भित्र गोजीमा हालौँ, यो हातबाट झिकेर अरूलाई बाँडौँ, छैन उहाँको। जे विचार छ, जे मनमा छ त्यो उहाँ त्यही बोल्नुहुन्छ, जे बोल्नुहुन्छ उहाँले त्यही गर्नुहुन्छ। त्यस्तो नेता श्रद्धेय बुद्धिमान तामाङज्यू। यस समारोहका राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, IT विभाग प्रमुख, अघि मेरो गीत बजाइरहनु भएको भाइ, यसको ब्याट्री फेर्ने बेला भएछ, कटक कटक आइरहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, IT विभागका प्रमुख रबिन चामलिङ। आज हामीले रेखा थापालाई पनि तपाईँले अघि जय जय गरिरहनु भएको थियो, जिन्दाबाद जिन्दाबाद गरिरहनु भएको थियो। रेखा थापा चाहिँ नि फुर्सद नभएर हिरोइनहरूको अलिक व्यस्तता हुन्छ क्या, कुरा बुझ्नुपर्छ होइन, त्यस कारणले फुर्सद नभएर उहाँ आउनु भएन। त्यस कारणले गर्दा म पनि एउटा कलाकार, रेखा थापा पनि एउटा कलाकार भएको हुनाले म यो अवसरमा उहाँको तर्फबाट क्षमा माग्छु। यस्तो सुन्दर ठाउँ उहाँले हेर्ने मौका पाउनु भएन, यस्तो सुन्दर सुन्दर यी राम्रा राम्रा अनुहारहरूलाई उहाँले देख्ने मौका पाउनु भएन। तर मैले फोटोमा खिचेर तपाईँहरूले बोलेको कुराहरू म पुर्याइदिनेछु उहाँसम्म। उहाँले तपाईँहरूलाई धेरै धेरै सायद त्यो देखेपछि किन गइनछु भन्ने उहाँलाई लाग्छ होला। म अलिक कता आएर बोलिरहेको छु, माइकले पक्रिरहेको छैन। यस समारोहमा उपस्थित हुनुहुन्छ रुवीभ्याली गाउँपालिकाका अध्यक्षका उम्मेदवार, जो चाहिने हाम्रो रोचन, त्यो फोन बन्द गरिदिनुहोस् बहिनी, अघिदेखि कनेक्ट भइरहेछ कि त्यो फोनमा कनेक्सन छ, वाइफाई होला। अनि उम्मेदवार हुनुहुन्छ हाम्रो रोचन चेरुङ तामाङ, चेरुङ तामाङज्यू, यहाँ मेरो छेउमा आउनुहोस् न, हात मिलाउँ राम्रो मान्छेसँग, खोइ त ताली। धन्यवाद, विजयको शुभकामना छ। अनि त्यसै गरिकन उपाध्यक्ष, रुवीभ्यालीको उपाध्यक्ष, रुबी जस्तै छ अनुहार पनि, मान्छे पनि राम्री होइन, हेरिरहँ लाग्ने, भोट पनि दिउँ दिउँ लाग्ने, कसैले अन्त हाल्दै हाल्दैन। मलाई लाग्छ बिना लामाले बाहेक अरूले भोटै पाउँदैन यहाँ। बिना लामा, कङ्ग्रेचुलेसन, शुभकामना धेरै धेरै बिनालाई। र यस्तो सेन्ट जेभियर्स स्कुलमा, सेन्ट मेरिज स्कुलमा पढेको ग्रेजुएसन, अहिले मास्टर्स गर्दै हुनुहुन्छ उहाँले, सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी, मानवशास्त्रमा उहाँले मास्टर्स गर्दै हुनुहुन्छ। त्यस्तो राम्रो उम्मेदवार तपाईँहरूको। अनि वडा नम्बर 5 हामी जहाँ उभिरहेका छौँ यो वडा नम्बर 5 रहेछ। यहाँ चाहिँ नि तपाईहरुकोमा मैले उसमा हेरेकी थिएँ राजपत्रमा, रुबी भ्यालीमा लगभग तपाईहरु 10,000 9,690 जनसङ्ख्या छ, 6वटा वडाहरू छन् र 6वटा वडाहरूमा चाहिँ नि करिब करिब 800ले मात्रै भोट हाल्नुपर्छ एउटा वडामा। त्यसमा 500 550 मात्रै भोट खस्न सक्छ, किनभने कति बाहिर जानु भएको होला। त्यसमा 400 ल्याउनु भयो भने वडा सदस्यमा जित्नुहुन्छ, 600-700 भोट ल्याएपछि वडा अध्यक्षमा जित्नुहुन्छ। त्यसमा राप्रपाको गाईले बाहेक अन्त भोट जाँदै जाँदैन, हो कि होइन? वडा नम्बर 5 का अध्यक्ष हुनुहुन्छ रामबहादुर तामाङ। कता रामजी कता हुनुहुन्छ? रामबहादुर तामाङ खै हात उठाउनुहोस्, फुर्ती फार्ती चाहियो यहाँ अब। त्यसै गरिकन कता? ए रामबहादुर तामाङ, ओहो नमस्कार, ल तपाईँलाई धेरै धेरै बधाई छ। अनि श्री राणा तामाङ हुनुहुन्छ अर्का सदस्य, त्यसै गरिकन लीला तामाङ हुनुहुन्छ र महिला सदस्य कामिनी तामाङ हुनुहुन्छ। कामिनीजी यता आउनुहोस्, तपाईँ त जित्नुहुन्छ, जित्नुहुन्छ, आउनुहोस् यता। सबले जोरदार ताली बजाएर कामिनी तामाङज्यू महिला सदस्य, शुभकामना धेरै धेरै। अहिले हामीले हेरिरहेका यी अनुहारहरू तपाईहरूको भविष्य निर्माण गर्नका लागि हो। म धेरै कुरा गर्दिनँ, मेरो अगाडि देब्रेतिर चर्च छ, बौद्धको गुम्बा छ। म हिन्दू धर्मावलम्बी सनातन वैदिक धर्मबाट मान्दै आएकी, मेरा बाले जनै लगाउँछन्, कुल पूजा गर्छौँ। तपाईहरूको आफ्नै तामाङ बस्तीमा कति बौद्ध धर्मावलम्बी हुनुहुन्छ होला, कति लामा हुनुहुन्छ होला, कति क्रिस्चियनिटी जसले चाहिने प्रभुलाई मान्नुहुन्छ होला ईश्वरको रूपमा। म एउटा त्यस्तो हिन्दू धर्मावलम्बी हुँ जो चाहिँ क्यानाडाबाट नेपाल फर्किँदै गर्दाखेरि बाइबलको न्यू टेस्टामेन्ट पढेकी छु। मेरो अगाडि पास्टर हुनुहुन्छ, यहाँ फादर हुनुहुन्छ। बाइबलको न्यू टेस्टामेन्ट पढेकी छु, केही दिन अगाडि मात्रै ओल्ड टेस्टामेन्ट पढिसकेँ। बाइबलको मलाई ज्ञान छ। हेर्नुहोस् है, म चाहिँ गणेशलाई पनि मान्छु, म पशुपतिनाथको मन्दिरमा दर्शन गर्न जान्छु र भट्टको हातको टीका लगाउँछु, मनकामनामा जान्छु र मगरको हातको टीका लगाउँछु, म पाँच पोखरीमा जान्छु र त्यहाँ चाहिँ लामाको हातको टीका लगाउँछु र म मस्जिदमा गएर चाहिँ नि अल्लाहको आशीर्वाद लिन्छु भने चर्चमा आएर म फादरसँग चाहिँ आफूभित्र भएको वैमनस्यता कालोपनलाई पखाल्नका लागि पश्चाताप गर्छु। म बेथलेहेम पुगेकी छु जहाँ जिससको जन्म भएको हो। म त्यो ठाउँमा पुगेकी छु जहाँ जिससको अन्त्य भएको छ। आफ्नै आँखाले देखेकी छु र आफ्नो कानले सुनेकी छु, आफैले पढेकी छु र महसुस गरेकी छु। हेर्नुहोस्, कहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा धर्म मान्नेहरूलाई मात्रै उत्साहित र प्रोत्साहित गर्छ भन्नेहरूका लागि तपाईहरूले जवाफ दिनुपर्दछ। हामी विभिन्न भाषा भाषी वेशभूषा, हामी विभिन्न भाषा भाषी वेशभूषा धर्म अङ्गीकार गर्ने यो देशका नागरिकहरू हो। कसैले हामीलाई टुटाउन फुटाउन खोज्छ भने त्यसलाई तपाईहरूले ठाउँको ठाउँमा जवाफ दिन सक्नु भएन भने तपाईहरूको बीचमा प्रश्न चिन्ह लाग्न सक्छ। आज धादिङ जिल्ला कुनै पनि मान्छेको नाममा ब्रान्डेड भएको छ भने कोही नेताहरूले पनि देखाउन्, धादिङ जिल्ला भन्नासाथ एकजना मान्छेको मात्र नाम आउँछ, त्यो हो बुद्धिमान तामाङ। तपाईहरूको ब्रान्ड हो बुद्धिमान तामाङ। बुद्धिमान तामाङ त्यसै ब्रान्डेड भएको होइन। कसैको बजेट ल्याएर कसैबाट चाहिने झारेर या यो पुर्याइदिन्छु त्यो पुर्याइदिन्छु भनेर टिनका पाता बुझ्दै आफ्नो घरमा भित्र टिन राखेर घुस खाएर बुद्धिमान तामाङ भएको होइन। बुद्धिमान तामाङ त्यो बुद्धिमान तामाङ हो जो गाउँमा जन्मियो, गाउँमा हुर्क्यो बढ्यो, जसले नेपालको राजनीतिलाई सानै अवस्थादेखि बुझ्यो, तर कहिल्यै कसैको चाकरी गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक नेताहरूलाई हेर्नु, सबको घर घरमा जानु। बुद्धिमान तामाङ एउटा त्यस्तो नेता हो जो कुनै राजनैतिक दलका पार्टीका नेताका अगाडि लम्पसार पर्दैन र आफ्नो स्वाभिमानी बेच्दैन। त्यो नै तामाङको विशेषता हो, त्यो पहाडी मूलका बासिन्दाको विशेषता हो। चाहे तामाङ होस्, चाहे घले होस्, चाहे मगर होस्, चाहे लामा होस्, यो शिर ठाडो गरेर बाँच्ने र अरूको अगाडि नझुक्ने तपाईहरूको स्वाभिमानी यी पहाडहरूले प्रतिनिधित्व गरेका छन्।
कदापि लम्पसार हुनु हुँदैन। आफ्नो स्वाभिमान बेचिनु हुँदैन। यो स्वाभिमान रक्षा गर्ने यो देशमा कुनै एउटा पार्टी छ भने आउनुहोस्, अन्य पार्टीहरूलाई पनि म आह्वान गर्न चाहन्छु। तपाईहरूले धेरै गरिसक्नुभयो। हेऱ्यौँ हामीले 2046 सालको परिवर्तन, देख्यौँ हामीले 2052 साल माओवादीको।